हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
मलाई सुरुमा त त्यत्रो ठुलो प्लेटफर्म छ सारेगमप लिटल च्याम्प्स र त्यहाँ जानको लागि निकै खुसी लागिरहेको छ मलाई। मलाई एउटै पनि डर छैन, किनकि तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। पछि गएर एकदमै ठुलो सिङ्गर हुने मन छ मलाई।
ऊ धेरै माया गर्छ होइन, के कुरा गरौँ, बिरामी भएको बेलामा धेरै माया गर्छ, सुमसुमाको सुमसुमाया गर्छ। अनि त्यही भएर बाबुसँगै जाने म पनि।
मेरो प्यारा प्यारा दर्शकहरूले मलाई ताली दिँदा, मलाई साथ र सपोर्ट दिँदा मलाई निकै नै खुसी लाग्छ।
तिम्रो पाउमा हरदम मेरो
म सारेगमप लिटल च्याम्प्स अहिलेको निकै ठुलो रियालिटी सो जाँदैछु र मलाई हजुरहरूको निकै साथ र सपोर्ट चाहिन्छ। अब त्यति त्यो खबर सुन्दा त निकै खुसी लाग्यो, त्यत्रो ठुलो प्लेटफर्म सारेगमपको लागि सिलेक्ट भएको छु भनेर।
अब त्यो ठाउँमा पुगेर नेपाली पहिचान चाहिँ झल्काउने कतिको सोच गरिएको छ जस्तो?
रङ्ग तारी रीतका, रङ्ग तारी प्रीतका, मैं तरी चुनरिया लहराई।
काठमाडौँ जान सकिन्छ सकिँदैन?
सकिन्छ।
भिड्न सकिँदैन, नराम्रो लाग्छ होइन। यसरी गाह्रो गरेर गीत गाइरहेको हुन्छ, कति कुराहरू उसलाई अप्ठ्यारो परेको हुन्छ, त अब आफूलाई नै भित्र भनौँ न, आफूलाई नै गाह्रो भएर आउँछ होइन।
डर भन्ने चिज चाहिँ अब मलाई छैन, किनकि निकै प्रोग्रामहरू गाइसकेको छु मैले।
यस्तो देखाउँदा चाहिँ नगा भन्न मन लाग्दैन?
नगा भन्न मन लाग्दैन, उसको भविष्य हो होइन, उसले गाउनुपर्छ।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
नमस्ते, म सुभाष सङ्कल्प। यतिखेर तपाईँ D3 TV हेर्दै हुनुहुन्छ र आज पनि एउटा नयाँ भिडियो श्रृङ्खला अर्थात् भनौँ भिडियो अन्तर्वार्ता लिएर म उपस्थित भइसकेको छु। आज मसँग को को हुनुहुन्छ भनेर देखिसक्नु भएको छ। यो अनुहारलाई त तपाईँले ख्याल गरिसक्नुभयो होइन, किनभने प्रितम आचार्य, आज प्रितम आचार्यको घरमै छौँ अनि प्रितमको मम्मी पनि हुनुहुन्छ। आज अलिक विशेष कुराकानी गर्दैछौँ हामी र सुरुमा त म स्वागत गर्छु दुवैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद र नमस्कार। D3 TV हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु।
आज प्रितम एकदमै गमक्क, हँसिलो अनि खुसी अनि खादाहरू ओढेर बसेको छ है, केही विशेष त छ नि होइन आज?
हजुर, आज इटरीको राजु सरहरूले एउटा प्रोग्राम राख्नुभएको थियो र त्यहाँ मलाई बिदाई गर्ने प्रोग्राम दिनुभएको थियो। हजुर,
सानैदेखि एकदम स्मार्ट छौ होइन, यो स्मार्टपन अब अझ झल्किँदैछ होइन। यस्तो स्मार्ट छोरा जन्माउनु भएको छ, कस्तो महसुस हुँदैछ तपाईँलाई चाहिँ?
हजुर, मलाई एकदम खुसी महसुस हुँदैछ है। अनि यहाँसम्म आइपुगेको छ मेरो बाबु, मलाई धेरै खुसी लागिरहेछ।
विशेष कुरा मैले अघि भनेको थिएँ आज विशेष बसाइमा छौँ भनेर। प्रितम आचार्य जो एउटा सानो बालक हुनुहुन्छ अनि गायनमा एकदमै अब्बल, एकदमै राम्रो गीत गाउनुहुन्छ अनि जो चाहिँ अब सारेगमप लिटिल च्याम्प्समा सहभागिताको लागि जाँदै हुनुहुन्छ। उहाँले डिजिटल अडिसन पास गरिसक्नु भएको छ, अब बाँकी अडिसनको लागि उहाँ जाँदै हुनुहुन्छ। जुन प्लेटफर्म चाहिँ इन्डियाको सबैभन्दा ठुलो हो, जुन अहिले सारेगामा चलिरहेछ त्यसकै अर्को के भन्ने त्यसलाई अर्को पार्ट हो भनौँ, सारेगमप लिटिल च्याम्प, त्यसमा चाहिँ सहभागी हुन जाँदै हुनुहुन्छ। कस्तो महसुस भइरहेछ? उत्साह होइन, डर, त्यहाँ गएर इन्डिया जस्तो ठाउँमा गएर त्यत्रो ठुलो प्लेटफर्ममा आफ्नो प्रस्तुति दिन जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? डर लागिरहेछ कि खुसी लागिरहेछ कि दुइटै?
मलाई सुरुमा त त्यत्रो ठुलो प्लेटफर्म छ सारेगमप लिटल च्याम्प्स र त्यहाँ जानको लागि निकै खुसी लागिरहेको छ मलाई। मलाई एउटै पनि डर छैन, किनकि त्यहाँ गएर प्रोग्राम देखाउने हो, आफूले जति सकिन्छ त्यति गर्ने हो। अब हजुरहरूको सबै मेरो दर्शकहरूको साथ सपोर्ट पनि चाहिन्छ, सब मलाई साथ सपोर्ट चाहिन्छ, दर्शकहरूको आशीर्वाद चाहिन्छ। अनि म दिल्लीको दुईवटा अडिसन पार गरेर मुम्बई अडिसनमा, अनि त्यसपछि दर्शकहरूको भोट पनि चल्छ, त्यसपछि आफै हुन्छ।
अवश्य त्यो चुनौतीलाई झेल्नलाई जाँदै हुनुहुन्छ होइन, एकदमै हाम्रो तर्फबाट शुभकामना। अनि अब प्रितम योभन्दा अगाडि पनि युट्युबमा पनि एक तरिकाले राम्रै चर्चामा आउनु भएको थियो। त्योभन्दा अगाडि पनि सिङ्गिङ एउटा रियालिटी सो कुन चाहिँ पो हो, त्यसमा सेकेन्ड होइन हुनुभएको थियो। त्यतिखेरको प्रितम र अहिलेको प्रितममा चाहिँ तपाईँले के फरक पाउनु भएको छ सिङ्गिङको कुरामा, क्वालिटीमा? किनभने एउटा गायकको आमा भइसकेपछि त अनुमान लाउन सकिन्छ नि।
हजुर, पहिलाको प्रितम र अहिलेको प्रितममा अब उस्तै नै छ। पहिला पनि राम्रै गाउँथ्यो होइन, अहिले पनि अब अझै राम्रै गाउँछ। अलि सानै थियो, अलि ठुलो हुँदैछ, अझै अब राम्रै छ। उसको रियाजहरू गरिरहेको छ, अहिले ध्यान दिन्छ सिङ्गिङपट्टि, राम्रै छ अहिलेसम्म।
अब जुन सोको लागि, अडिसनको लागि जाँदै हुनुहुन्छ, को को जाँदै हुनुहुन्छ प्रितमलाई लिएर?
प्रितमलाई लिएर म प्रितमको बाबा अनि प्रितम अलिक सानै छ होइन, प्रितमसँगै जानुपर्ने हुन्छ। आफूलाई पनि अलिक गाह्रो हुन्छ बस्न, म बाबुसँगै जाने, हामी तिनैजना जाने।
अब यहाँदेखि उहाँ जानलाई खर्चहरूको कुरा भयो, बस्नु पऱ्यो, आउने जाने को कुरा भयो, यसलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ?
त्यो त अब होइन, हामीले अब बाबुको पनि खुसी हो एउटा, हामीलाई पनि अब लान मन लागेको छ। त्यत्रो ठुलो ठाउँमा बाबुले एउटा आफ्नो कला देखाउने त्यस्तो सबैभन्दा राम्रो हो। हामीले दुःख सुख सबैलाई मिलाएर हामी जाँदैछौँ।
अब एउटा प्रितमले एउटा गीत गाउनु पऱ्यो है, मिठो गीत, राम्रो गीत, मनपर्ने गीत।
र हजुरको सामु तिम्रो जस्तो मुटु भन्ने गीत गाउन गइरहेको छु। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। धन्यवाद।
यो गीतमा आरोह अवरोहहरू एकदमै हाई लो एकदम मिलाउन खप्पिस है प्रितम, यो सिक्न पनि कन्टिन्यू भइरहेको छ कि होइन, गाउँ भनेर एउटा रहर मात्रै छ?
अब पछि गएर एकदमै ठुलो सिङ्गर हुने मन छ मलाई। अहिलेको निकै चर्चित नेपाली सिङ्गरहरू भक्तराज आचार्य, नारायण गोपाल जस्तो वरिष्ठ सिङ्गर बन्न मन छ र मलाई अहिले म प्र्याक्टिस गर्दैछु र आशा छ पछि म उहाँहरू जस्तै सिङ्गर बन्नेछु र निकै प्र्याक्टिस गरिरहेको छु।
यता अब छोराले यसरी गीत गाइराख्दाखेरि अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ, यसको भविष्य पछि बिग्रिने पो हो कि यो गायन भनौँ अथवा कला लाइनमा नेपालमा त्यति धेरै ठुलो प्लेटफर्म छैन, पछिल्लो समय केही सुध्रेको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ उसको पछिको भविष्य कसरी सोच्नु भएको छ?
पछिको भविष्य बाबुले पढ्नु पनि पर्छ होइन, अब सिङ्गिङपट्टि पनि लानुपर्छ, अब दुवैतिर गर्ने हो होइन। त्यो सिङ्गिङपट्टि पनि बाबुलाई धेरै नै रहर छ। अब जुनै पनि बच्चाहरूले आफूले चाहेको गर्न पाउँदाखेरि उनीहरू पनि खुसी हुन्छन् होइन, हामीलाई पनि खुसी लाग्छ। अहिलेसम्म बाबुले चाहेको अहिलेसम्म पुरै भइरहेको छ होइन, राम्रै छ, अहिले पनि ऊ गरिरहेको छ, मेहनती छ, पढ्छ भने राम्रो छ, सिङ्गिङपट्टि पनि ध्यान दिन्छ। अब
पढाइ र सिङ्गिङलाई तुलना गर्दाखेरि घरमा हुँदाखेरि कुन बढी उसले गर्छ?
उसले त सिङ्गिङ गर्छ, होमवर्क गर्दा पनि गाना गाएरै होमवर्क गर्छ होइन। बाबु होमवर्क गर्दाखेरि गाना नगाऊ भन्दाखेरि म गाना गाएर मात्रै होमवर्क गर्न जान्दैछु मम्मू भन्छ ऊ आफै होइन। गाना गाएरै होमवर्क गरिरहेको हुन्छ, एकछिन पढ्नुभन्दा पनि धेरै बेर गाना गाउँछ अनि पढ्छ भने एकछिनमै।
मम्मीले कतिको कुट्नुहुन्छ?
मम्मीले अब धेरै त कुट्नु हुँदैन, अनि त्यसपछि यसो कुनै बेला सानोतिनो गल्ती भयो भने चाहिँ त्यस्तो साह्रोले चाहिँ कुट्नु हुँदैन,
बिस्तारै मायाले कुट्नुहुन्छ। अनि बाबाले?
बाबाले कुट्नु हुँदैन।
बाबाले कुट्नै हुँदैन भनेपछि त पढ अनि बिस्तारै अलिअलि गीत पनि गा भनेर कुट्ने, मायाले कुट्ने चाहिँ मम्मी नै हो।
हजुर हजुर, दुवैतिर लग्नुपर्छ भन्नुहुन्छ। हजुर,
आफूले चाहिँ कुनलाई बढी जोड दिइन्छ, पढाइलाई कि सिङ्गिङलाई अहिलेको परिवेशमा हेर्दाखेरि?
अब अहिले त म त सुरुमा त पढाइले नै दिन्छु होइन, त्यसपछि चाहिँ अरू अरू एक्टिभिटिजहरू हुन्छ नि, अब गीत सेकेन्ड फर्स्ट त पढाइ नै दिन्छु, त्यसपछि सेकेन्ड गीत, अनि त्यसपछि अरू अरू एक्टिभिटिजहरू। त्यसै हो। सुरुमा त म पढाइ नै हो।
एउटा रोज्नु पऱ्यो भने, दुईवटा मध्ये एउटा रोज्नु पऱ्यो भने कुन रोज्ने?
दुइटाबाट एउटा रोज्नु पऱ्यो भने
गाह्रै हो,
गाना नै हो नि, भन्न नसकेको मात्रै हो।
अब पढाइ पनि सँगसँगै लगिन्छ, अब गीत त छँदैछ मेरो, अनि पढाइ पनि सँगसँगै लगेर गीत पनि सँगसँगै लगिन्छ।
सँगसँगै लाने, अब कुनैलाई रोज्ने कुनैलाई नरोज्ने भन्ने छँदै छैन है। अनि अब अडिसनको लागि जुन सारेगमपको अडिसनको लागि जाँदै हुनुहुन्छ, कस्तो अपेक्षा गर्नुभएको छ, छोराले कतिको राम्रो प्रस्तुति दिन्छ? जुन अडिसन यहाँको जुन डिजिटल पार गरिसकेको छ, अबको अडिसन कस्तो गर्ला भन्ने के कल्पना कस्तो छ
अबको अडिसन बाबुले राम्रै गर्ला होइन, उसँग डरहरू हुने केही छैन, ऊ लजाउँदैन, उसमा ऊ छ, म गाउँमा छु भन्ने उसलाई भित्रदेखि आएको छ होइन। त्यसमा अब हामी खुसी छौँ, हामी अब उसको लागि साथ सपोर्ट दिइरहेका छौँ। मम्मी बाबा सबैजना घर होइन, घर नभनिकन बाबुकै लागि हामी कुदिरहेका छौँ अहिलेसम्म पनि, अब पनि बाबुको लागि नै धेरै गर्नेछौँ होइन। बाबुले चाहेको इच्छा सायद पुरा हुनेछ होला भन्ने सोचेका छौँ हामीले पनि राम्रै।
यसको? अनि यो यसको जुन अडिसन जुन खुलेको छ भनेर यो चाहिँ कसरी थाहा पाउनुभयो? कसैले भन्नुभयो कि अथवा प्रितमले नै थाहा पाएर यो गरेको हो, यसको यो अडिसनमा पुग्नुभयो?
यो अडिसन चाहिँ सुरशालामा उसको अडिसनमा भएको ठाउँमा अमृत सरले भन्नुभयो यस्तो यस्तो आएको छ, बाबुलाई लानुपर्छ, बाबुलाई लानुपर्छ, त्यहाँ राम्रो हुन्छ, बाबुको राम्रो छ भनेर सरले नै भन्नुभयो। अनि हामीले अनि पठाइदियौँ यहाँदेखि रेकर्डिङ गरेर गीतहरू मेसेन्जरमा। त्यस पछाडि अनि सरले नै गर्नुभएको यो चाहिँ सबै सुरशालाको अमृत सरले।
गीत रेकर्ड गरेर पठाएको थियो, कुन गीत रेकर्ड गरेर पठाएको थियो अनि त्यहाँ सेलेक्ट भयो?
चारवटा गीत गरेको थियो। सुरु गीत पठाउँदाखेरि उहाँहरूले सेलेक्टेड भन्नुभयो, त्यसपछि अरू तिनवटा गर्दाखेरि त्यसपछि सेलेक्टेड तिमी दिल्लीको लागि अडिसन पास भएको छ भनेर भन्नुभएको थियो। चारवटा गीत पठाएको थिएँ।
त्यतिखेर कस्तो भयो त्यो कुरा सुन्दाखेरि, कस्तो उत्साह कस्तो थियो?
अब त्यति त्यो खबर सुन्दा त निकै खुसी लाग्यो। त्यत्रो ठुलो प्लेटफर्म सारेगमपको लागि सेलेक्ट भएको छु भनेर निकै खुसी लागिरहेको थियो र अब म प्र्याक्टिस गरेर केही न केही नेपालको पनि नाम राख्नेछु र सगरमाथाको शिखरको धेरै धेरै शिखरको पनि नाम राख्नेछु भनेर त्यस्तो सोच लाग्यो।
शिखरको पनि नाम राख्नेछु।
एकदमै आँट धेरै ठुलो छ होइन, त्यो आँट पुरा पनि भएर आउँछ। जस्तो अहिले अब सारेगमपमा नेपालकै एउटा चेली पनि हुनुहुन्छ जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ र पनि दृष्टिविहीन भएर पनि इन्डिया जस्तो ठाउँमा गएर त्यति ठुलो प्लेटफर्ममा सबैको मन जितिराख्नु भएको छ। त्यस्तै मन जित्ने प्रितमको पनि आँट हुनु पऱ्यो होइन?
हजुर, अब आँट नभइकन त अब त्यहाँ पासै हुँदैन, डर हुनु परेन त्यहाँ गएर। त्यहाँबाट आफ्नो कन्फिडेन्टले गाइदिने हो, भए हुन्छ नभए हुन्छ, आफ्नो आफ्नो पुरा गीत चाहिँ पुरा दिनु पऱ्यो।
त्यहाँ त नेपाली गीत गाउन पाइँदैन होला, नेपाली बोल्न पनि पाइँदैन। कतिको भाषाको ज्ञान चाहिँ कतिको छ इन्डियन भाषाको, हिन्दी भाषाको?
अब नेपाली मान्छेलाई त्यस्तो हिन्दी त आउँदैन, त्यही पनि हल्का हल्का बोलिन्छ, त्यति नै हो।
अब त्यो ठाउँमा पुगेर नेपाली पहिचान चाहिँ झल्काउने कतिको सोच गरिएको छ? जस्तो कतिपय मान्छेले ढाका टोपी लाएर जान्छन् स्टेजमा गीत गाउनलाई होइन, कतिपय मान्छे दौरा सुरुवाल लाएर जान्छन्। प्रितमको चाहिँ के सोच छ त्यसमा?
अब ढाका टोपी त अवश्य पनि लाउनु पऱ्यो, ढाका टोपी लाउने, त्यसपछि अरू ड्रेस चाहिँ हजुर हजुर सर्ट प्यान्ट लगाउनु, ढाका
सर्ट प्यान्ट
अब अवश्य अवश्य तपाईँले पनि हेरिराख्नु भएको छ, प्रितमलाई अगाडिदेखि नै तपाईँले निहाल्दै आइराख्नु भएको हो।
टोपी त अवश्य पनि लाउनु पऱ्यो।
एकदमै राम्रो गायन कला भएको बाल गायकको रूपमा तपाईँले चिनिसक्नु भएको छ र यति ठुलो प्लेटफर्ममा जाँदैछ प्रितम, तपाईँले पनि सपोर्ट गरिदिनु होला। यो भिडियो हेर्दै हुनुहुन्छ, प्रितमको यो कलालाई अझै माथि पुर्याउनलाई तपाईँले सपोर्ट गर्नुहोला, सेयर अनि हरेक चिजहरू जति गर्न सक्नुहुन्छ तपाईँको तर्फबाट गर्नुहोला। अब प्रितमले फेरि एउटा गीत गाउनु पर्यो कि मम्मीलाई गीत गाउन लाउने एउटा?
मलाई आउँदैन,
कतिको गाउनुहुन्छ मम्मीले भात पकाउँदाखेरि, तरकारी पकाउँदाखेरि?
त्यस्तो खासै त गाउँदैन, त्यो पनि अलिअलि सिकाउन चाहिँ म प्र्याक्टिस गरिरहेको हुन्छु। यसो आएर भाइ गीत सुन, राम्रो गर्नुपर्छ त्यहाँ गएर भन्नुहुन्छ, सपोर्ट गरेर।
ल एउटा गीत मम्मीलाई गाउन लाउ त, कुन गाउन लाउने?
अब उहाँ मम्मी त धेरै भजन गाउनुहुन्छ गीतभन्दा पनि।
ल एउटा केही जान्नु पऱ्यो कि भजन कि गीत एउटा मम्मीको तर्फबाट? बा मम्मी पनि कुनै एउटा ट्यालेन्टमा जान सकिन्छ कि बा होइन?
मलाई चाहिँ गीत चाहिँ होइन, भजन चाहिँ आउँछ अलिकति थोरै।
ओके, थोरै थोरै हाम्रो दर्शकको लागि।
तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु मेरा घनश्याम हो, हे प्रभु मेरा घनश्याम, तिम्रो पाउमा हरदम मेरो। धन्यवाद।
अब सुरतालको जज गर्नु पऱ्यो मम्मीको छोराले।
मम्मीको स्वर निकै राम्रो छ, अब रियाज गर्नुपर्छ, निकै राम्रो छ। रियाज गरेर अब अझै मिलायो भने त हुन्छ,
काठमाडौँ जान सकिन्छ सकिँदैन?
सकिन्छ।
हिँड्न सकिँदैन।
ल ठिक छ, एकदमै रमाइलो। अब प्रितमले पनि एउटा गीत गाउनु पऱ्यो, अघि एउटा गीत गाउनुभयो होइन, अब एउटा हिन्दी गीत गाउँ त कस्तो सुनिँदो रहेछ।
र हजुरको सामु अरिजित सिंहजीको चुनर भन्ने गीत गाउन गइरहेको छु। जीना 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 रे उड़ा गुलाल, माई तेरी चुनरिया लहराई। जीना जीना रे उड़ा गुलाल, माई तेरी चुनरिया लहराई। रंग तेरी रीत का, रंग तेरी प्रीत का, रंग तेरी जीत का है लाई लाई लाई। रंग तेरी रीत का, रंग तेरी प्रीत का, मैं तेरी चुनरिया लहराई। जीना जीना रे उड़ा गुलाल, मैं तेरी चुनरिया लहराई। धन्यवाद।
छोराको यो प्रगतिमा तपाईँ कतिको भावुक बन्नुहुन्छ, जुन रिजल्टहरू यसरी आउँछ यति सानै उमेरमा, कतिको हुन्छ नि आफ्नो खुसीका क्षणहरू कतिका छन्?
छोराले गीत गाउँदा
अहिले पनि एकदमै भावुक देखिरहेछ है।
होइन, सानो बाबुले गीत गाउँदा आफूलाई नराम्रो लाग्छ होइन, यस्तै गाह्रो गरेर गीत गाइरहेको हुन्छ, कति कुराहरू उसलाई अप्ठ्यारो परेको हुन्छ, त अब आफूलाई नै भित्र भनौँ न आफूलाई नै गाह्रो भएर आउँछ होइन।
हाई लेभलमा एकदम ऊ जान्छ, स्वास्थ्यमा पनि प्रब्लम हुने हो कि हेल्थमा गाह्रो हुने कि भन्ने
गाउँदाखेरि उसले गीत गाउँदा आफ्नै सास रोकिन्छ होइन, सब गाह्रो हुन्छ र पनि अहिलेसम्म आइरहेको छौँ।
यस्तो देखाउँदा चाहिँ नगा भन्न मन लाग्दैन?
नगा भन्न मन लाग्दैन, उसको भविष्य हो होइन, उसले गाउनुपर्छ, उसले गर्नुपर्छ। अब स्वास्थ्यमा हेर्ने काम त अब हाम्रो हो होइन, कति कुरा हेरि नै रहेको हुन्छु, कति कुरा त पुग्दैन पनि, सम्भव पनि हुँदैन, गरिरहेको हुन्छु, गाह्रो हुन्छ आफूलाई। धेरैवटा कार्यक्रमतिर गीत गाएको हेर्दाखेरि सहन नसक्ने हुन्छ कति कुराहरू होइन।
खुसीको कुरा त छँदैछ होइन,
खुसीको कुरा त आफ्नै ठाउँमा छ होइन, दुःख पनि धेरै लाग्छ।
एकदमै मम्मीलाई एकदमै भावुक बनायो है। आफू चाहिँ कतिको भावुक हुन्छ यस्तो गीत गाउँदा, अरूले चाहिँ ताली बजाउँदाखेरि होइन, प्रितम आचार्य भनेर वान्स मोर गर्दाखेरि
भावुक त निकै हुन्छ, अब आफूलाई नि गीत गाउँदाखेरि आफूलाई नि कस्तो कस्तो हुन्छ, र जजहरूले पनि निकै राम्रो राम्रो कमेन्टहरू दिनुहुन्छ मलाई। र मेरो प्यारा प्यारा दर्शकहरूले मलाई ताली दिँदा, मलाई साथ र सपोर्ट दिँदा मलाई निकै नै खुसी लाग्छ।
साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
अब साथीभाइहरूले पनि अझै गीत गाऊ, राम्रो गर, काठमाडौँ गएर राम्रो नाम निकाल, सारेगमपमा पनि राम्रो भएर आऊ भन्छन् साथीहरू पनि।
सँगसँगै गीत गाउने कोही साथी छ कि छैन स्कुलमा आउँदाखेरि?
अब सँगसँगै गीत गाउनु त त्यस्तो कोही पनि छैन, अलिअलि सबैजना गाउँछन्, त्यस्तो त छैन सँगसँगै गीत गाउनु।
जे होस् गीत गाउँदाखेरि साथ दिने, पछाडिबाट साथ दिने धेरै छन् साथीहरू। स्कुलबाट पनि धेरै राम्रो सपोर्ट पाइरहेको होला होइन प्रितमले?
राम्रो पाएको छ, सरहरूले राम्रो भन्नुभएको छ होइन। अहिलेसम्म उहाँहरूले गर्ने साथ सपोर्टहरू हामीले पाइरहेको छौँ अहिलेसम्म, अझै पनि सरहरूले हामीलाई गर्न सक्नुहुन्छ बिचमा। अब
अब अहिले कति नौमा कति ए सिक्समा पढ्दैछ है, सिक्समा।
होइन सिक्समा हो,
अब अहिले 6 क्लाससम्म आउँदाखेरि उसको चकचकेपन कतिको छ? सानोमा सानो बच्चा हुँदाखेरि कतिको चकचक गर्थ्यो, अनि अहिले
चकचक गर्छ कि तर सानोमा, तर भनेको चाहिँ हो मम्मी भन्नु न अघि भनेको भए म भनिहाल्थेँ नि, अघि मलाई भन्नु भएन, सरी सरी भन्ने उसको बानी राम्रो छ होइन। जे भने पनि ऊ धेरै माया गर्छ होइन। के कुरा गरौँ, बिरामी भएको बेलामा धेरै माया गर्छ, सुमसुमाएको सुमसुमाएको गर्छ। अनि त्यही भएर बाबुसँगै जाने म पनि बस्न अलिक गाह्रो हुन्छ होइन, एक्लै हप्ता 10 दिन छोडेको छैन धेरै दिनसम्म।
तपाईँको छोरा एक्लै हो कि अरू छोरा छोरी? छोरा चाहिँ एक्लै भनेपछि एक्लो छोरो होइन, बाहिर जाँदा सँगै जानै पऱ्यो होइन, के हो कसो हो?
हजुर हजुर, उसलाई पनि गाह्रो हुन्छ, मलाई पनि एक्लै बस्न गाह्रो हुन्छ, अनि बरु जाने सँगै।
हुन्छ ल, अन्तिममा छौँ हामी। एकदमै अडिसनको लागि जाँदै हुनुहुन्छ दुवैजना, तिनैजना, अङ्कल पनि जाँदै हुनुहुन्छ है, तिनजना जाँदै हुनुहुन्छ। एकदमै सफलताको शुभकामना, त्यो अडिसन पनि पार गरेर आउनु पऱ्यो होइन।
एकदमै त्यो टाइटल जित्ने नै तरिकाले तयारी गर्नु पर्यो। तयारी प्रिपेरेसन चाहिँ कतिको हुँदैछ यहाँ? त्यहाँ कुन गीत गाउने तयारी गरिँदैछ अहिले भन्न मिल्छ?
अब फर्स्ट अडिसन त म अब यही गीत यो चुनर भनेर नै गाउँछु, अनि त्यसपछि फेरि अर्को गीत गाउँ भन्दाखेरि चाहिँ दुई तिनवटा रेडी गरिरहेको छु।
तिनवटा रेडी छ, एकदमै कन्फिडेन्स छ होइन? त्यत्रो ठुलो प्लेटफर्ममा स्टेजमा उभिसके पछाडि खुट्टा काम्ने त होइन, हात काम्ने त होइन?
काम डर भन्ने चिज चाहिँ अब मलाई छैन, किनकि निकै प्रोग्रामहरू गाइसकेको छु मैले, कन्फिडेन्ट छु म जे होस्।
विशेष गरी भित्री मनदेखि, तिम्रो मन आत्मादेखि मम्मी बुवालाई सम्झिनु पर्दा, भन्नुपर्दा के भन्छौ?
मम्मी बाबाहरूले मलाई निकै सपोर्ट गरिराख्नु भएको छ र यसरी नै सपोर्ट गरिदिनु होला, यति नै भन्न चाहन्छु। किनकि अब उहाँले सपोर्ट गरिदिनु भयो भने अझै भोलि धेरै भोलिको दिनसम्म अझै अगाडि बढ्नेछु होला र thank you भन्न चाहन्छु।
अनि आफ्नो छोराको लागि आशीर्वाद चाहिँ के गरिदिनुहुन्छ तपाईँ?
आशीर्वाद होइन, मेरो बाबुले राम्रो छ होइन, मेरो बाबु जितेर आउँछ, त्यही चाहिँ आशीर्वाद होइन, राम्रो छ, सँगै होइन, एउटा नेपालको नाम राखेर ल्याउँछु भन्ने छ एउटा होइन।
जिताएर ल्याउँछौँ भन्नु पऱ्यो होइन?
त्यसमा
सारा नेपालीले सपोर्ट गर्नेछौँ होइन, हामी पनि हाम्रो तर्फबाट।
सबैको माया साथ सपोर्ट चाहिन्छ होइन, हामी एक्लै गर्न सक्ने होइन यो, अहिलेसम्म पनि गरि नै राख्नु भएको छ, तर अझै पनि हामीलाई यसरी नै सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्ने धेरै आशा गरेका छौँ। मेरो बाबुलाई राम्रो ठाउँमा लगेर ल्याउँदैछु मैले सोचेको छु मेरो बाबु निकै अगाडि जान्छ होला भन्ने।
अब अन्तिममा प्रितम आचार्यको फ्यान फलोइङ अगाडिदेखि नै छ होइन, एक लेभलको बनिसकेको छ। अब आफ्नो फ्यान फलोइङलाई, आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अनि अब नयाँ अहिलेबाट बनेको नयाँ फ्यानहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सुरुमा त म अब सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु र म सारेगमप लिटल च्याम्प्स अहिलेको निकै ठुलो रियालिटी सो जाँदैछु र मलाई हजुरको निकै साथ र सपोर्ट चाहिन्छ र अझै हजुरको साथ र सपोर्ट भयो भने म अघिल्लो दिनहरूसँग पनि पुग्न सक्छु होला र हजुरको माया र सपोर्ट चाहिन्छ र म नेपालको नाम राखेर आउनेछु।
अवश्य नेपालको नाम राखेर आउनेछु है, यो वर्ड, यो लाइन तपाईँले अवश्य ख्याल गर्नुहोला, राख्नेछन् होइन प्रितम आचार्यले। अन्तिममा हामीलाई समय दिनुभयो दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँहरूलाई पनि हामीलाई यत्रो गराइदिनु भयो।
हस्, धन्यवाद।
यतिखेर कुराकानी गर्दै थियौँ प्रितम आचार्य अनि प्रितम आचार्यको मम्मी, जो चाहिँ अब प्रितम आचार्य अडिसनको लागि सारेगमप लिटिल च्याम्प्स अडिसनको लागि चाहिँ जाँदै हुनुहुन्छ। र एकदमै हाम्रो तर्फबाट सफलताको शुभकामना र तपाईँले पनि शुभकामना भन्नुहोला र यो भिडियो हेर्नुभएको छ सबैले सेयर गरिदिनु होला। अझ धेरै माझ प्रितम आचार्यको यो कुराकानी कला देख्न पाउनुहोस् भन्दै अन्तिममा आगामी दिनमा जुन अडिसनहरू पार गर्दै जानुहुन्छ प्रितमले, त्यसमा तपाईँको साथ सपोर्ट हुनुपर्यो। जसरी अहिले मेनुका पौडेलले एउटा सफलता हासिल पाइराख्नु भएको छ इन्डिया जस्तो ठाउँमा पुगेर, त्यसरी नै हाम्रो प्रितमले पनि ठाउँ पाउनको लागि तपाईँ हाम्रो ठुलो हात हुनेछ भन्दै म सुभाष सङ्कल्प यो भिडियो अन्तर्वार्ताबाट बिदा हुन चाहन्छु। आगामी दिनमा यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर आउने नै छु भन्दै बिदा हुन चाहन्छु। हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला अनि छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गर्दै गर्नुहोला भन्दै हस्त नमस्ते।